न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो, यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ।
यो समाजमा घृणा फैलाउने कारखानाको रूपमा
काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदरमुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था।
म बेलायतको सहयोगमा बनेको बुढानीलकण्ठ स्कुलमा पढ्ने सौभाग्य पाएँ। पशुपति शमशेर राणा शिक्षा मन्त्री हुनुहुन्थ्यो सन् 1987मा। उहाँले मलाई पुरस्कार दिएको पनि मलाई सम्झना छ, म सानो विद्यार्थी हुँदा। र आज बुढानीलकण्ठ स्कुल त्यो ब्रिटिसको पालाको जस्तो रहेन है, शैक्षिक स्तर खस्क्यो है भन्दाखेरि मलाई मन चसक्क हुन्छ। तपाईँहरूको मन दुख्दैन?
सम्माननीय सभामुख महोदय, केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने, आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि होइन भने यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापन गर्ने। मैले हत्याराको कुरा अघि गर्नुभएको थियो माननीयज्यूले, म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो, म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदरमुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था। व्यवस्था जनताका हितका लागि। आज कर कति छ? 300% कर छ। हुँदा हुँदा पैतृक सम्पत्तिमा सम्म तपाईँहरूले लाभ कर लिने गरिसक्नुभयो। त्यो भएको हुनाले यो व्यवस्था जनतालाई चाहिएको होइन। हामीले स्पष्ट भनेका छौँ, सबै मान्छे अठाउने, अहिले पनि स्पष्ट भन्छौँ, प्रजातन्त्र मासिँदैन। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो, यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। अहिले पनि यो देश यहाँ कतिपय सांसदहरू हुनुहुन्छ, टिका लाउनुहुन्छ,
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ। प्रदेश संरचना खारेज गर्नुपर्ने प्रदेश पालिएको छ। कार्यकर्ता सेटलमेन्टका लागि देशलाई 26 खर्ब गर्न पाइँदैन। त्यही भएर राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ। हस्, धन्यवाद सभामुख।
डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, आज मुलुकको अवस्था आर्थिक रूपले जर्जर छ। यसको कारण के हो भने फाइनेन्सियल एनार्किकल स्टेट हो यो। किनकि फाइनेन्सियल डिसिप्लिन भएन भने हाम्रो जस्ता सानो मुल्क वैदेशिक र आन्तरिक ऋणको भारमा डुबिन्छ, जसको प्रमाण छ कि संविधान बने त 8 खरबको ऋण 26 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। वास्तवमा नेपालको अर्थतन्त्र सुधार गर्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो, तर उहाँहरू योजना सुधार गर्नमा लाग्नुहुन्छ कि आफ्नो क्षेत्रमा कति लग्ने, उता आफ्नो नेताको क्षेत्रमा कति लग्ने, किनकि यसको वास्तविक क्षेत्र छ त्यसमा आजको दिनमा रिसेसन छ, मन्दी छ। दोस्रो, सरकारी क्षेत्र एकदम भद्रगोल छ, कुनै पनि विकास खर्च छैन, पुँजी निर्माण छैन, साधारण खर्च अनियन्त्रित छन्, राजस्व चुहावट नहोला भन्न सकिनँ किन म एउटा बोर्डरकै सांसद बोल्दैछु, राजस्व चुहावट छ। अब यसमा सरकारको राजनीतिक स्तरमा कति संलग्नता छ मलाई थाहा छैन, तर सरकारको राजनीतिक नेतृत्वको संलग्नता बिना कुनै पनि तस्करी हुँदैन, कुनै पनि राजस्व चुहावट हुँदैन, यो मेरो मान्यता हो। दोस्रो, वैदेशिक सहायताको जग हलिएको छ। जुन युएसएड अमेरिकामा ट्रम्पको प्रेसिडेन्ट भइसकेपछि नेपाललाई दिने विभिन्न किसिमको अनुदान काटिएको छ। त्यसपछि जुन अरू अरू सिस्टर अर्गनाइजेसन छ युएनको, जस्तै विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, संयुक्त राष्ट्र सङ्घ जस्ता ठुला दाताहरूको स्थिति के छ, अर्थमन्त्रीले त्यो पनि निर्कल गर्नुपर्छ। तेस्रो, ब्याङ्किङ क्षेत्र। ब्याङ्किङ क्षेत्रमा तरलता आफैमा एउटा नेगेटिभ इन्डिकेटर छ। धेरै कुनै ब्याङ्कमा यदि तरलता जम्मा भएछ भने यसको अर्थ कि नेपालको इकोनोमी ठिक छैन। जसरी मान्छेलाई फिभर हुँदाखेरि, बुखार आउँदाखेरि उसको भित्र अर्को पनि बिमारी हुन्छ, फिभर त त्यसको सिम्टम मात्र हो, तरलता त सिम्टम मात्र हो, यसको इकोनोमी ठिक छैन। तेस्रो, बाह्य क्षेत्र। बाह्य क्षेत्र अनावश्यक आयात छ अनि विलासी चिजमा अनि त्यसमा सब्सिडी दिएको छ। एउटा कुरा विलासी चिजमा जसरी चाहे त्यो इभी भेहिकलमा दिने अथवा विभिन्न किसिममा डलर हामी बाहिर पठाइराखेका हुन्छौँ र जुन सेक्टरबाट देशको जिडिपी बढ्ने, जिडिपी बढाउने काम केही भइरहेको छैन कि टोटल जुन नेपालको जिडिपीको साइज कसरी बढ्ने, त्यसको सेक्टरको पहिचान गर्ने। जस्तै तपाईँलाई बताउँछु, प्रधानमन्त्री कार्यालयमा जानुहोस् अनि त्यो राष्ट्रिय महत्त्वको योजनाहरू जुन भन्छ त्यो योजनाहरूको अवस्था के छ, कति वर्षमा होला कि अहिले पनि कम्प्लिट भएको छैन, कति बेलामा शिक्षा सिँचाइ कम्प्लिट भएको छैन, कति बेलामा तपाईँलाई मेलम्ची कम्प्लिट भएको छैन। यो सबै भ्रष्टाचार गर्ने थलो हो। यसमा अर्थ मन्त्रालयको कति संलग्नता छ मन्त्रीले जान्ने हो। तर आजसम्म मेलम्चीको खानापानी खान पाएको छैन, तर कति पूर्व खानेपानी मन्त्री प्रधानमन्त्रीहरू अरबौँ रुपियाँ त्यसबाट खाइसकेका छ। यस्ता
मान्य सदस्य, यहाँको समय सकियो, छुट्याउनुहोस्।
म छुट्याउँछु एक मिनट, किनकि यो जुन विभिन्न क्षेत्रको जुन प्राथमिकता हुनुपर्ने प्राथमिकता छैन। पुँजीगत खर्च किन हुँदैन, त्यसको कारण किन कहिले पनि खोजिएको छैन। यदि पुँजीगत खर्च छ भने प्रथम चौमासीको मङ्सिरदेखि पैसा रिलिज हुन्छ भने त्यो योजना बनाउने काम जेठ 15 गते बजेट पास भइसकेपछि त्यो बेलादेखि गरे हुन्थ्यो नि। मङ्सिरदेखि यदि विकासको काम भएपछि पुँजीगत खर्च हुन्थ्यो, तर प्रथम चौमासीमा केही पनि नगर्ने, त्यो बेला भगवान्को राम नाम जपेर बस्ने। त्यसै कारणले यो पुँजीगत एउटा कुरा के हो भने बजेट बिना तयारीको जहिले पनि हुन्छ। अनि हामी कर्मकाण्डी बजेटमा विश्वास गर्छौँ। दुई चार त्यहाँको के हुन्छ भने कर्मचारीहरू पनि यति विलासी भइसकेका छ भने मेहनत गर्दैन, प्रायोरिटी छुट्याउँदैन, के गर्छ, पुरानो बजेट जुन परम्परा छ अर्को सालको कपी पेस्ट गर्छ। कम्प्युटरमा त अहिले आसान छ, हामी पनि कम्प्युटरबाट पढेर आएको हो। अनि यताको कट पेस्ट कट पेस्ट गर्दा नीति कार्यक्रम त्यही छ, त्यो मन्त्रालयको कट पेस्ट गर्छ र मन्त्रीजीहरू खुसी हुनुहुन्छ के हो कति राम्रो बजेट बनाएको छ। यो बजेट कहिले पनि किन कार्यान्वयन भएन? यसको एक साल भएन भने अर्को सालको त किन बारम्बार सेम व्यक्ति अर्थमन्त्री हुन्छ, त उहाँलाई त अनुभव छ नि कि पछिल्लो बजेट किन कार्यान्वयन त यसपालि म कार्यान्वयन गराउँछु। त्यस कारणले कहीँ न कहीँ ब्युरोक्रेसी र पोलिटिकल नेतृत्वको बिचमा ग्याप छ। आजको दिनमा सरकारले कर्मचारी तन्त्रलाई यति निकम्मा बनाइसकेको छ भने जसरी रकेट लन्चरबाट हुन्छ, बैलगाडाबाट रकेट लन्च हुँदैन, त्यस्तै देशको डेभलपमेन्टको लागि जुन 3-3 महिनामा सरुवा हुन्छ सहसचिव सचिवहरूको, त्यसले कहीँ पनि आर्थिक हाम्रो पुग्दैन।
मान्य सदस्य, समय सकियो।
किनभने हामी आफ्नो फाइदाको लागि जुन ठुला ठुला योजना छ जसले रिटर्न दिन सकेको छ। मैले एक आधा मिनट मात्र सभामुखजी म बोल्न चाहन्छु। एउटा जुन विभिन्न ठाउँमा गेट जुन जनताको ट्याक्स मनीबाट विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो? यो किन हुन्छ भने तुरन्त मोबिलाइजेसन बजेटको 20% पाउँछ पुरा बजेट टेन्डरको, र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यो त्यस कारणले बिल्डिङ बनाउने आसान छ, तर कृषिको उत्पादन बढाउने होइन। त्यस कारण मेरो अनुरोध के छ भने कृषि बढाउँ, पर्यटन बढाउँ, यो जुन सेक्टरमा हाम्रो मान्छेले जागिर पाउँछ, साथसाथै ट्याक्स पनि आउँछ, त्यतातिरमा गरौँ, अनप्रोडक्टिभ सेक्टरमा खर्च नगरौँ। नेपाली त्यतिकै ऋणको मारमा छ, फर्दर ऋण नबोकाउँ, नेपाललाई कङ्गाल, नेपाली जनतालाई कङ्गाल नबनाउँ।
विश्व इतिहासमा युगीन राजनीतिक परिवर्तनका संवाहकका रूपमा विभिन्न विद्यार्थी आन्दोलनहरूको स्मरण गर्ने गरिन्छ। गत वर्ष बङ्गलादेशमा विद्यार्थीहरूको जुन विद्रोह भयो त्यसले चार चारचोटि चुनाव जितेकी शेख हसिनालाई अहिले दिल्लीमा शरणार्थीको रूपमा सीमित गरिदिएको छ। पुरै राजनीतिक प्रणाली कब्जा गरेकी सन् 2018मा झन्डै झन्डै 86% संसद उहाँको नियन्त्रणमा थियो र पछिल्लोमा पनि झन्डै झन्डै 3/4, यहाँ 2/3 दम्बको कहिलेकाहीँ प्रदर्शन हुन्छ, शेख हसिनाको झन्डै झन्डै 3/4 चाहिँ संसदीय पकड थियो। तर एक महिनाको अवधिमा विद्यार्थीहरूको बलमा उहाँ चाहिँ आज बहिर्गमित अवस्थामा हुनुहुन्छ। सन् 1968मा सम्पूर्ण पाश्चात्य जगत नै हल्लाउने गरेर टोकियोदेखि पेरिस, लन्डनदेखि सान फ्रान्सिस्कोसम्म भएका विद्यार्थी आन्दोलनहरूले एक किसिमको सांस्कृतिक वाटरसेड, पानी ढलो नै स्थापित गर्यो। दोस्रो विश्वयुद्धपछि जन्मेको पुस्ताले विभिन्न भियतनाम युद्धदेखि लिएर लैङ्गिक समतादेखि लिएर अनेक मुद्दाहरूलाई उठाएर एक किसिमको त्यो वाटरसेड, कल्चरल वाटरसेड नै त्यहाँ हामीले देख्न पायौँ। चीन जस्तो फरक राजनीतिक पृष्ठभूमिको मुलुकमा पनि सन् 1919मा विद्यार्थीहरूले गरेको आन्दोलनबाट नै त्यहाँको चाहिँ राजनीतिक कोल्टेफेराई भएको हामी हेर्न सक्दछौँ। कम्युनिस्ट पार्टीको स्थापना पनि त्यसैको प्रेरणा भएको र त्यही कम्युनिस्ट प्रणालीलाई चुनौती दिने गरेर त्यसको 70 वर्षपछि टियानानमेन स्क्वायरमा भएको विद्रोह पनि विद्यार्थीहरूबाट भएको थियो। र हाम्रै नेपालमा पनि मैले 36 सालदेखिको इतिहासहरू हेर्दाखेरि जुल्फिकर अली भुट्टोलाई त्यहाँ फाँसी दिएपछि बल्झिएको अथवा भड्किएको विद्यार्थी आन्दोलन जनमत सङ्ग्रहसम्म पुग्यो। बलबहादुर केसी, शरण विक्रम मल्लहरूलाई ठेलागाडामा राखेर कालो मोसो दलिएको इतिहास हामीले पनि पढेका छौँ। तर त्यो प्रेरणादायी राजनीतिक परिवर्तनलाई एउटा चाहिँ विद्यार्थीहरूकै बलमा कोल्टे फेराई र परिवर्तन गरिएको स्मरणीय इतिहास हामी सबैले गौरव गर्न लायक पनि छ। यो ऐतिहासिकताको आलोकमा विद्यार्थी आन्दोलनहरूको स्थान एकदमै चाहिँ गौरवशाली पनि छ। तर गत केही हप्तादेखि नेपालका 1000भन्दा बढी क्याम्पसहरूमा जुन किसिमको ताण्डव देखिँदैछ, तालाबन्दीदेखि बन्द हडताल, कुटपिट, तोडफोड, चन्दा आतङ्क, दलभित्रका गुटगत प्रदर्शन इत्यादिहरूले चाहिँ र माओ पार्टीका कमान्डरहरू नै तोकेर जुन किसिमले चाहिँ यो कण कणमा राजनीतिकरण, दलीयकरण गरिएको छ र विश्वविद्यालयहरू र उच्च शिक्षा प्रणालीलाई छेद विच्छेद गर्ने तरिकाले चाहिँ कामहरू अगाडि बढेका छन्, त्यो असाध्यै चिन्ताजनक छ। चेतनाको थलो हुनुपर्ने क्याम्पसहरू आज रणमैदान बनेका छन्। हाम्रा विश्वविद्यालय स्वायत्त हुनुपर्ने होइन र एक दुई दिनको समय लिएर एकदम शान्तिपूर्ण किसिमले क्याम्पसका प्रशासकहरूले सामान्य तवरले गराउन सक्ने निर्वाचनहरू पनि आज जुन प्रतिष्ठाको लडाइँ, जुगाको चाहिँ भिडन्त जुन देखिराखिएको छ त्यो असाध्यै निन्दनीय नै छ भन्न चाहन्छु। म पढ्दै थिएँ गत वर्ष, लगातार 3-4 वर्षदेखि 1 लाखभन्दा बढी नो अब्जेक्सन सर्टिफिकेटहरू इस्यु भएका छन्। यो देशभित्रै पढ्न सकिएन, अब बाहिर नै जानुपर्छ भन्ने छ। सरकारी अड्डाहरूमा पनि दैनिक 2000 जति एप्लिकेसनहरू पर्ने, कर्मचारीले 12 घन्टा काम गर्दा पनि जम्मा 100वटा जति नो अब्जेक्सन सर्टिफिकेट। एउटा बाढी नै छ। यो डरलाग्दो पलायन, प्रतिभाशाली विद्यार्थीहरूको, प्रतिभाशाली प्राचार्यहरूको जुन पलायन छ, त्यसको कारक के होला? अब खोज्ने बेला भएन र। त्यसैले केही दर्जन नेता उत्पादन गर्नका लागि लाखौँ नेपाली युवाहरूको, विद्यार्थीहरूको भविष्य जुन जोखिममा राख्ने गरिएको छ। पछिल्लो चरण केआईआईटीको प्रसङ्गबारे यो संसदमा हामीले छलफल गऱ्यौँ। प्रतिभा लम्सालको दुःखद निधन सँगसँगै उडिसा जस्तो गरिब राज्यमा पनि को एउटा कुनामा, एउटा सहरको कुनामा रहेको विद्यालयमा, विश्वविद्यालयमा पनि 1500 जना नेपाली विद्यार्थीहरू पढ्छन् भन्दाखेरि त्यो हामी झसङ्ग पनि भएका थियौँ। त्यसैले यो समाजमा घृणा फैलाउने कारखानाको रूपमा विश्वविद्यालयहरूलाई चाहिँ हामीले जुन उत्पादन गरिरहेका छौँ त्यो असाध्यै सुधार गर्नुपर्ने दिशातिर हामी जानुपर्नेछ। र आज संसदमा रहनुभएका धेरै नेताहरू विद्यार्थी आन्दोलनबाटै आउनु भएको छ। 36 साल 46 सालका कुराहरू त मैले स्मरण गरेँ, तर शैक्षिक सुधार, विश्वविद्यालयहरूको सुधारमा उहाँहरूको भूमिका के कस्तो छ त्यो इतिहासको कठघरामा पनि उहाँहरू उभिनुहुनेछ। म बेलायतको सहयोगमा बनेको बुढानीलकण्ठ स्कुलमा पढ्ने सौभाग्य पाएँ। पशुपति शमशेर राणा शिक्षा मन्त्री हुनुहुन्थ्यो सन् 1987मा। उहाँले मलाई पुरस्कार दिएको पनि मलाई सम्झना छ, म सानो विद्यार्थी हुँदा। र आज बुढानीलकण्ठ स्कुल त्यो ब्रिटिसको पालाको जस्तो रहेन है, शैक्षिक स्तर खस्क्यो है भन्दाखेरि मलाई मन चसक्क हुन्छ। तपाईँहरूको मन दुख्दैन आफूले पढेर आएका क्याम्पसहरूको आज यो दुर्दशा देख्दाखेरि? त्यसैले भर्ना दर घटेका छन्, प्रविधिमा लगानी छैन, अनुसन्धान ठप्प छ, शोध छैनन् र यो पलायनको यो डरलाग्दो प्रवाह कसरी रोक्ने? त्यसैले अलिकति सुधारमा यहाँ अनेक अनेक विषयमा संसदीय समितिहरूको माग हुन्छ, गरौँ न एउटा संसदीय समितिको चाहिँ गठन। र म टुङ्ग्याएँ सभामुख महोदय, स्वतन्त्र विद्यार्थी युनियनहरूको संरचना र निर्वाचन प्रक्रियामै सुधार गर्ने बेला भएन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
पार्टीहरूको यो दबदबा, यो हस्तक्षेप नहुने कानुनी प्रबन्ध गरौँ। सोबियुको भूमिका नै पुनर्परिभाषित गर्नुपर्नेछ। यिनीहरू यो चन्दा असुलीको थलो र आतङ्कको अखडा होइन, विद्यार्थी कल्याणको एउटा पुञ्ज, ज्ञान पुञ्ज हुनुपर्ने हिसाबले अगाडि जाउँ। र विश्वविद्यालयको स्वायत्तताबारे पनि हामीले अब फरक ढङ्गले सघन बहस गर्नुपर्ने बेला आएको छ। युनिभर्सिटीहरूलाई गुणस्तरीय, अनुसन्धानमुखी, नवीन विचारको थलो बनाउने कि पार्टीको खेलौना बनाएर उच्च शिक्षा प्रणालीलाई ध्वस्त बनाउने, यो रोजाइ, यो यक्ष प्रश्न अब समाजका, नागरिक समाजका अगुवाहरू वा विचारकहरू मात्र होइन, यो संसदप्रति पनि तेर्सिएको म मान्दछु। हस्, धन्यवाद।
सम्मान्य सभामुख महोदय, म हिजो पशुपति गएको थिएँ। पशुपतिको पार्किङ हेरेपछि बडो दुर्भाग्य लाग्यो। यो देश विदेशबाट मान्छेहरू यत्रो लाखौँको सङ्ख्यामा आउने हाम्रो अत्यन्तै आराध्य देव र सबैले हिन्दूहरूको यत्रो ठुलो मन्दिर जसमा सारा लाखौँ भारतीयहरू पनि आउने गर्छन्, त्यहाँको पार्किङको दुर्गति देखेपछि मलाई आश्चर्य लाग्यो र म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो पार्किङमा पक्का गर्ने व्यवस्था तत्काल गरियोस् भनेर म माग गर्न चाहन्छु। अर्को कुरो, सरकारले यो विद्युत निर्माण गृहहरूमा वरिपरिका बासिन्दाहरूलाई, प्रभावित बासिन्दाहरूलाई सेयर दिने व्यवस्था गर्यो। त्यसको लागि म यो ऊर्जा मन्त्री र सरकारलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै यो कहीँ डाइभर्सनहरू बनाएर पानी लगिएको छ, जस्तो मेरै जिल्लामा सुनकोशी मरिन डाइभर्सनबाट पानी तराईमा लाने भनेर गरियो, त्यसका लागि सरकारलाई धन्यवाद छ। तराईमा का फाँटहरूले पानी पाउनेछन्। तर सँगसँगै त्योभन्दा मुनिका सयौँ बिघा जमिनहरू, हजारौँ बिघा जमिनहरू चाहिँ सुक्खाग्रस्त छन्। तटीय क्षेत्रका ती बासिन्दालाई नहर बनाएर हामीले सिँचाइको व्यवस्था गर्नु पर्दैन र तिनीहरूले चाहिँ भोलि त्यसको लाभ के प्राप्त गर्ने त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसका लागि म सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सुनकोशी मरिन डाइभर्सनबाट पानी त लगियो, ठिक छ, र बाँकी पानीमा चाहिँ त्यहाँनिरको यो गढतिर बेल्टमा चाहिँ एउटा नहर बनाएर पानीको व्यवस्था, सिँचाइको व्यवस्था गरियोस् भनेर म जोरदार माग गर्न चाहन्छु। अब अर्को कुरा यो अहिले प्रेस काउन्सिलले the Himalayan टाइम्सलाई ब्ल्याकलिस्टेड गरेको छ भनेर सुने। अब के कारणले ब्ल्याकलिस्टेड गरेको हो धेरै कुरा त मलाई थाहा छैन, तर यदि the Himalayan time जस्तो इन्टरनेसनल एउटा म्यागजिन के अरे उसलाई अखबारलाई चाहिँ ब्ल्याकलिस्टेड गरेको हो भने त्यो राम्रो कुरा भएन। त्यो विषयमा प्रेस काउन्सिलले पुनर्विचार गरोस् भनेर पनि मैले कुरा राखेँ। अब अहिले प्रतिस्थापन विधेयकहरूका विषयमा छलफलमा हामी छौँ। आज पनि तीनवटा विधेयकहरूमाथिको सामान्य छलफल चल्नेछ। म त भन्छु प्रतिस्थापन विधेयकमा सरकारले धेरै कुराहरू गर्न खोजेको छ। धेरै कुराहरूमा नीतिगत सुधार, कानुनी सुधार र कार्यान्वयनगत सुधार ल्याउन खोजेको छ, तर यो पनि पर्याप्त छैन। यतिले मात्रै हाम्रो मुलुकको अर्थतन्त्र चलायमान हुन सक्ने अवस्था छैन। त्यसैले अझ थप सुधारका आवश्यकताहरू छन्। मैले यति मात्रै गरिएका सुधारका कामहरूमा पनि, कुराहरूमा पनि प्रतिपक्षको अलिकता बढ्ता विरोध जस्तो मैले देखेँ। अब प्रक्रियागत विरोध हो कि कन्टेन्टमै त्यसको विषयवस्तुमै विरोध हो त्यो त मैले बुझेको छैन, तर यसमा धेरै विरोध गर्नुपर्ने भन्दा अझ थप कुराहरू चाहिँ त्यसमा थप्न जरुरी छ भनेर बोलिदिएको भए प्रतिपक्षको धर्म अझ राम्रोसँगले निर्वाह हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले हेरेको 11 बिघा जग्गाको हाम्रो देशमा हदबन्दी छ। 11 बिघा जग्गामा न कुनै व्यावसायिक काम कारोबार हुन सक्छ, न व्यावसायिक खेती हुन सक्छ। हदबन्दीको जुन हामीले सीमा निर्धारण गरेका छौँ, यो सीमा हाम्रो हरेक व्यावसायिक काम र व्यावसायिक खेतीका लागि पनि यो बाधक बनेको छ। यी कुराहरूलाई कसरी पुनर्विचार गर्ने भन्नेतर्फ यो कुरा प्रतिपक्षबाट उठिदिएको भए कति मजा आउने थियो। अब यो हाम्रो जस्तो भूपरिवेष्टित मुलुक, भूपरिवेष्टित भन्नुभन्दा पनि खास गरी चीन र भारत जस्ता संसारकै सबभन्दा ठुला औद्योगिक राष्ट्रहरू वेष्टित मुलुकमा ठुल्ठुला औद्योगिक सपना नदेखे हुन्छ। हामीले ठुल्ठुला औद्योगिक विकासका सम्भावनाहरू हामी कहाँ बहुत कमजोर छ, त्यो अवस्था कमजोर छ। हामीले गर्ने भनेको सेवा उद्योग, विद्युत जस्ता व्यवसाय र उद्योगहरू नै हुन् र यसलाई अझ सघन रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा प्रतिपक्षबाट आवाज दह्रोसँगले उठिदिएको भए ताली म बजाउने थिएँ। म सत्तापक्षको प्रमुख सचेतक हुँदै गर्दा यहाँनिर टेबल म ठोक्ने थिएँ, तर त्यो कुराहरू आइदिएनन्, दुःखको कुरा। अब तपाईँलाई हाम्रो जस्तो मुलुकमा के के सम्भावनाहरू हुन सक्छन् त भन्दाखेरि पर्यटनको सबभन्दा ठुलो सम्भावना, तर हाम्रो देशको पूर्वाधारको अवस्था के छ, सडक यातायातको अवस्था के छ, काठमाडौँ आउने एउटा राम्रो बाटो हामीले निर्माण गर्न सकेका छैनौँ। यो कुरा उठाइदिएको भए कति राम्रो हुन्थ्यो। हवाई यातायात हाम्रो सुरक्षित छैन भन्ने कुरा इयुले अहिलेसम्म पनि, यो युरोपियन युनियनले अहिलेसम्म चाहिँ हामीलाई त्यो ब्ल्याक लिस्टेडबाट हटाएको छैन। र यी कुराहरू उठाइदिएको भए कति मजा आउने थियो। जुन पर्यटनको लागि यातायातको साधन सबभन्दा महत्त्वपूर्ण हुन्छ र त्यो हामीले विकास गर्न जरुरी छ भन्ने कुरा उठाउन पाएको भए क्या मजा आउने थियो। अब त्यसै गरी यो हामीले धार्मिक क्षेत्रहरूमा माछा मासु, रक्सी, मदिरा जस्ता कुराहरूलाई पूर्ण रूपले प्रतिबन्ध गर्नुपर्छ। पशुपतिनाथ, हामीले मुक्तिनाथ जस्ता धार्मिक क्षेत्रहरूमा पूर्ण रूपले मदिरा, मासुजन्य पदार्थहरूलाई प्रतिबन्ध गर्ने, तर हामीले व्यावसायिक रूपमा यसको विकास पनि गर्नुपर्छ। त्यसका लागि निश्चित ठाउँहरू तोकेर हामीले मदिराका लागि छुट्टै, मनोरञ्जनका लागि छुट्टै, र मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यावसायिकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ। त्यो कुरा उठाइदिए भए क्या फाइदा हुने थियो विपक्षले। अब त्यसै गरी गाँजा खेती संसारमा धेरै देशहरूले सुरु गरिसके। अमेरिकाको कोलोराडोमा सबभन्दा पहिला सुरुवात भयो। कोलोराडोमा सुरु हुने बित्तिकै त्यहाँको इकोनोमी बुम भयो। त्यसलाई हेरेर अन्य स्टेटहरूले पनि गाँजा खेतीलाई खुल्ला गर्न सुरु गरे, कानुनी मान्यता दिन सुरु गरे र त्यसले त्यहाँको अर्थतन्त्रमा पारेको प्रभावलाई पनि हेरेर हामीले गाँजा खेती अगाडि बढाउनमा के आपत्ति रह्यो मैले बुझेको छैन। यी कुरा उठाइदिएको भए क्या फाइदा हुने थियो। त्यसै गरी यो वनका कारणबाट, वनका कानुनहरूका कारणबाट धेरै विकास निर्माणका कामहरू प्रभावित भइरहेका छन् र यो वनसम्मका कारणबाट विकास निर्माणका कामहरू जुन प्रभावित भइरहेका छन् त्यसलाई हटाउनको निमित्त वन सम्बन्धी कानुनमा संशोधन गरौँ, त्यसलाई आवश्यक परिमार्जन गरौँ भन्ने कुरा उठाइदिनु आवश्यक छ। मैले यी अपुग कुराहरू मात्रै मैले यहाँ भनिराखेको छु। त्यसै गरी यो सबभन्दा ठुलो कुरो भनेको पूर्वाधार निर्माणमा अहिलेको लगानी आवश्यक छ। मुलुकको लगानी पूर्वाधारमा को क्षेत्रमा गर्न आवश्यक छ। सडक यातायातदेखि लिएर खेलकुदका लागि आवश्यक पर्ने पूर्वाधारदेखि लिएर तपाईँलाई खानेपानीदेखि लिएर अन्य संरचनाहरू पूर्वाधारको विकासमा लगानी गर्न जरुरी छ। मैले यो मुलुकमा हेरेको अवस्था, यहाँ मेडिकल कलेज खोल्न 10 वर्षसम्म नदिने, प्राइभेट सेक्टरलाई मेडिकल कलेज खोल्नै नदिने, यहाँबाट हजारौँ विद्यार्थीहरू पढ्नलाई विदेश पठाउने, यहाँका नेपाली पैसा विदेश गइरहेका छन्। तर हामीले हाम्रै देशमा मेडिकल कलेज खोल्दाखेरि के बिग्रिन्थ्यो, इन्जिनियरिङ कलेज खोल्दा के बिग्रिन्थ्यो, यहीँको मान्छेले रोजगारी पाउँथ्यो, यहीँको प्राध्यापकले पढाउन पाउँथ्यो। तर हामीले त्यो कुराहरू गर्न चाहेका छैनौँ। अहिले पनि सरकारले मात्रै गर्नुपर्छ भन्ने जुन मान्यताको विकास गरेका छौँ, सरकारसँग कति कोष छ, कति पुँजी छ र सरकारले मात्रै त्यसलाई थेग्न सक्छ भन्ने कुरा हामीले नबुझिकन हामी अगाडि हिँड्दै गर्दा वर्षौनी हाम्रो चालु खर्चमै ऋणको भार बढ्दै गइरहेका अवस्था छ। अब त्यसै गरी यो अहिलेलाई सबैजनाले भन्ने गरेको कुरा, हजारौँ लाखौँका सङ्ख्यामा विदेश गइरहेका छन् नेपाली युवाहरू भनेर सधैँ संसदमा पनि आवाज उठ्छ, बाहिर पनि आवाज उठ्ने गर्छ। अब यो देशमा 15 खर्बभन्दा बढ्ता जुन रेमिट्यान्सको रूपमा नेपालमा भित्रिराखेको छ, यसको विकल्प के हो? तात्काल त्यही रेमिट्यान्सको बलमा आज यो मुलुक चलेको छ भन्ने कुरा हामीले भुल्न हुन्न। र कुनै पनि देशको एउटा निश्चित कालखण्डमा यस्ता अवस्थाहरू आउँछन्। दक्षिण कोरियाले पनि सम्झौतै गरेर आफ्ना नागरिकहरूलाई विदेशमा पठाएको थियो, जापानले पनि पठाएको थियो कुनै दिन। यस्ता कालखण्डहरू हरेक विकसित मुलुकहरूमा पनि त्यस्ता कालखण्डहरू आएका थिए, त्यस्ता क्षणहरू आएका थिए। भनेपछि आज चीन जस्तो मुलुक, विकसित मुलुक, चीनका नागरिकहरू कुन देशमा छैनन्, भारतका देश नागरिकहरू कुन देशमा छैनन्, हुन्छ, यो कुरालाई स्वीकार्नुपर्छ। र आज हामीसँग 1 खर्ब रुपियाँ पनि हामीले विदेशी मुद्रा आर्जन गर्न सक्ने न पर्यटनले त्यो अवस्था सिर्जना गर्न सकेको छ, न आइटीको क्षेत्रले त्यो अवस्था सिर्जना गर्न सकेको छ, न विद्युतको व्यापारले गर्न सकेको छ। 1 खर्ब रुपियाँ पनि वैदेशिक मुद्रा आर्जन गर्न सक्ने कुनै पनि वैकल्पिक व्यवस्था नभएको देशमा 15 खर्बको वैदेशिक मुद्रा वर्षौनी नेपालमा भित्र्याउने जुन वैदेशिक रोजगार छ त्यसलाई अवहेलना गर्न मिल्छ, त्यसलाई अस्वीकार गर्न मिल्छ, त्यसलाई चाहिँ हामीले पर राख्न मिल्दैन भन्ने कुरा मैले यहाँ भन्न चाहेँ। त्यसै गरी यहाँ एउटा भाष्य निर्माण गरिएको छ। अहिले देशमा व्यवस्थाहरू धेरै परिवर्तन भए तर जनताको अवस्था जस्ताको तस्तै रह्यो भन्ने एउटा भाष्यको निर्माण गरिएको छ। के आजभन्दा 15-20 वर्ष अगाडि जस्तो थियो समाज अहिले पनि त्यस्तै छ? हिजो माओवादी शान्ति प्रक्रियामा आएपछि को अवस्था, म धेरै लामो कुरा गर्दिनँ, 62-63 र अहिलेको अवस्था, यो 18-19 वर्षमा जुन परिवर्तन नेपाली समाजमा देखिएको छ, नेपाली जनताको जीवनस्तरमा देखिएको छ, त्योभन्दा अगाडि थियो। हाम्रा पूर्वाधारहरू जे जस्ता भए घर घरमा सडक पुगेका छन्, हात हातमा मान्छेको मोबाइल पुगेको छ। हिजो चामलको भात खाने भन्ने कुरा घरको सम्पन्न, गाउँको सम्पन्न मान्छेको लागि पनि दुर्लभ थियो। आज प्रत्येक तराईदेखि पहाड हिमालसम्म आज सबैका घरमा चामल पुगेका छन्। मान्छेले धेरै कुराहरूमा परिवर्तन भएको छ, सुधार भएको छ। व्यवस्था मात्रै होइन, अवस्था पनि परिवर्तन भएको छ। नकारात्मक भाष्यको मात्रै।